सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार। हरि ॐ युट्युब च्यानलमा यहाँहरू हार्दिक स्वागत छ। यसभन्दा अघिल्लो भागमा हामीले बृहन्नला रूपी अर्जुनले उत्तर कुमारको सारथी बनेर कौरव सेनातर्फ रथ लिएर गएको र उत्तर कुमार कौरवको विशाल फौज देखेर डराएर भागेको सम्मको घटना वर्णन गरेका थियौँ। अब बाँकी घटना। भाग्ने उत्तरलाई देखिकन फेर अर्जुनजी भन्छन् तहाँ, हे राजपुत्र विचार नराखी किन कोही भाग्छौ यसरी यहाँ। यो कुन क्षेत्रीय धर्म हो कुल विषय भारी कलङ्कै गरी, बाँच्नु चाहिँ म ठान्छु मर्नु बढिया रणमा अगाडि सरी। त्यस्तै बात गर्दै धनञ्जय पनि रथबाट कुद्दा भए, उत्तरलाई बुझाइ ल्याउन भनी दौडेर बेग्ले गए। पैरी लाल बसन झुलाई कबरी अर्जुन हिँडेका तहाँ, देख्दामा कुरुतर्फका सकल वीर हाँसे उसै बिचमा। देखी अर्जुनलाई त्यस बखत कोही भन्थे विचार खूब गरी, को हो वीर समान स्वरूप छ यसको पहिरन्छ नारी सरी। छदमै भेष गरेर वीर अति ठुलो अहिले नपुंसक पनि, आएको सबले विचार गर कुनै कारण छ यसमा भनी। अर्जुनकै शरीर ठिक सकल छ नै त कुन वीर अर्को यहाँ, सक्थ्यो आउन मर्नलाई अहिले हाम्रा अगाडिमा। तसमाथ सबजनाले विचार गर यहाँ अर्जुन अवश्य पनि, आए इन्द्र समान वीर यिनी हुन् लड्छु म अहिले भनी। बालक मत्स्य कुमार यो नगरमा एक्लै हुँदो हो पनि, कच्चा बुद्धिले विचार नगरी लड्छु म अहिले भनी। छदमै भेष गर्ने सारथी गरी आया ठुलो फौज यहाँ, देख्दा भागी गयो अवश्य पनि लौ डर पस्न गई मनमा। त्यसलाई अहिले फिराउन भनी अर्जुनजी बेग्ले गरी जान्छन् लो भनी ठान्दछौँ सबजना हामीहरू यो घरी। त्यस्तै तर्क वितर्क सब तरहका अर्जुन हुनन् कि भनी शङ्का धेर गरेर बात सकल वीर गर्थे फौजमा पनि। अर्जुनले पनि दौडी गइकन तहाँ भाग्नै नसक्ने गरी हाँके उत्तरलाई पहुँचिकन फेर जुल्फी विषय झटधरी। आफ्ना केशमा धनञ्जयजीले पक्रिलिएथे जसै, साह्रै दुखित भई ती उत्तर कुमार रोए कराई तसै। उत्तर कुमार नम्र भएर फेरि भन्दा भए अर्जुनलाई हेरी, लौ ल्याऊ रथ जल्दी फिरेर जाउँ, बस्नै म त सक्दिन यस ठाउँ। बृहन्नला ज्यान बचाई अहिले दिउँला इनाम धेर तिमीलाई मैले। हात्ती र रथ रत्न सुवर्ण धेरै दिन्छु धनी हौ तिमी एक बेरै। भन्दै थिए उत्तर बाती तहाँ अर्जुनजीले गई उही बीचमा। तिनलाई तानी रथमा चढाई गर्दा भए बात बहुतै सुर्याई। हे राजकुमार लो यदि सामु जाई मान्छौ भने डर तिमी लड्नलाई। रथ हाँकिदेऊ यो तिमी आज रणमा, लड्छु यी वीरका म गएर सँगमा।
रक्षा खुब म गरी लिनेछु तिमीले दुश्मन कसैको पनि, कति डर मनमा नराख अहिले होला कसो लौ भनी। उत्तरलाई फुल्या यी अर्जुनजीले त्यस्ता प्रकारले गरी रथ हाँके बहुतै बढाई समीका रुखतर्फ सोही घरी। द्रोणाचार्यजीले उसै बखतमा अर्जुन यिनै हुन् भनी जानी सब कुरुका सबै सबता लक्षण बताए पनि। हे वीर हो सब हेर चल्दछ हुरी छारो उडाइली, कालो मेघ उठी अन्धकार पनि गर्यो आकाश ढाकिदिए। आकाशतर्फ फिरेर स्यालहरू अनेक चिच्याउँछन् जोर गरी, हाम्रा यी हतियार केही नगरी चल्छन् सबै यो घरी। घोडा सब हिँड्याउँछन् यी जति छन् आँसु खसाई यहाँ, चल्छन् फेर ध्वजदण्ड केही नगरी हाम्रा सबै रथमा। यही रीतिका अहिले कुलक्षण अनेक देख्छु फौज भर यहाँ, ठान्छु है मनले म त अति ठुलो पर्नेछ सङ्ग्राम यहाँ। यी वीर सब धनुधारीका बिचमा मुख्य अवश्य पनि अर्जुन हुन् भनी जान गुप्त रीतले आए नपुंसक बनी। त्यस्तो बात गरेर सबसित अघि फेरि भीष्मका पास गई भन्छन् द्रोण अवश्य अर्जुनै हुन् आए नपुंसक भई। हामीलाई जितेर गाईहरू सब यिनले छुटाई अब लैजानन् भनी ठान्दछु म मनले देख्दा कुलक्षण सब। देउता दैत्यहरू मिलेर जति छन् आए पनि यो घडी अर्जुनलाई हटाउन कन कठिन होला लडाइँ गरी। स्वर्गैमा बसी इन्द्रका सँग सिकी सब अस्त्र विद्या पनि आए आज विरोध लिएर मनमा अर्जुनजी लड्नै भनी। हाम्रा छन् जति वीरहरू यी सबै हेर्छु म अहिले यहाँ, अर्जुनमा फिक वीर देख्दिन कुनै सम्पूर्ण यो फौजमा। सुन्छु फेर यिनीले हिमालयमा लड्दा सदाशिव पनि सन्तोष भइकन पारितोष उसको आश्रय दिनुभो भनी। द्रोणाचार्यजीको सुनेर ती कुरा राजा सुयोधन तहाँ भन्छन् बेस हुन गो धनञ्जय भए हामीहरूको यहाँ। जानन् फेर वनमा यी पाण्डवहरू सब 12 वर्षैभरि कोही हो अरू यो त निश्चय पनि मार्छौ लडाइँ गरी।
यस प्रकार अर्जुन कौरवको फौजमा आएको देखेर द्रोणले सम्पूर्ण अर्जुनका विषयमा र सम्पूर्ण फौजहरूको मनोविज्ञानका विषयमा वर्णन गर्छन्। अब आगामी अर्को भागमा हामीले अर्जुनले उत्तरसित आफ्नो सबै भेद खोल्नु र कौरवको पक्षमा हाहाकार हुनु, अर्जुन र द्रोणीको मनमुटाव हुनु लगायतका घटनाहरू यहाँहरूसित वर्णन गर्नेछौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै किसिमका भिडियो तथा जानकारीहरू प्राप्त गर्नको लागि हरि ॐ च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। हर हर महादेव, जय श्री कृष्ण।